पनि यो भाइले पिछा छोड्दैन है।
हाई हस् हस्।
त्यो भित्रको आन्द्राहरू सबै निकालेर यस्तो बनाएर राखेको रहेछ। ओहो, कहाँबाट आएको? कडाङ कुडुङ कडाङ कुडुङ चपाएको जस्तो आवाज सुन्नुभएछ। अनि यसो हेर्दा त जिउ पुरै खाइसक्यो, हात पनि खान लागिरहेको कि। कहिलेकाहीँ यो पछि जाउँला पछि जाउँला पछि जाउँला भन्दा भन्दै त्यो पछि चाहिँ कहिले पनि नआउन सक्छ। त्यो मौका मिलेसम्म grab the opportunity and move on. पछि कसले देखेको छ यार
अस्ति दसहरामा नसोचेको मान्छे अहिले यहाँतिर सुत्नु पऱ्यो नि होइन?
भुइँमा।
यसपालि कमाएको त मान्छे के बाउलिरहेको खै। हाम्रो पनि स्टाफ म्यानेज थिएन पहिलाको लेभलमा आउला कति नै आउला भनेर वास्तै गरेन, थेक्नै नसकेको नि तपाईँको घर।
ए सिजन पनि थिएन भन्ने भने। Welcome to Jhiku Bikha. यो नयाँ भ्लगमा चाहिँ मैले फेरि नयाँ ठाउँबाट सुरु गरेँ, याक होटलबाट। अनि यहाँको इन्टेरियर हेर्दै थिएँ, फेरि खिच्नु मलाई फेरि राख्ने। र यो मैले एउटा नयाँ उस देखेँ, तपाईँहरूलाई देखाउँछु है त। यो जुन प्रतिमा देख्नु भएको छ यसको छुट्टै कहानी छ। प्राय मन्दिरको माथिपट्टि चाहिँ काठको बनाएर राखेको हुन्छ यो स्वरूप होइन। यसको कथा पछि भन्छु, एक्ज्याक्ट नामसहित है। एकदमै मान्ने चाहिँ देवता हुनुहुन्छ, राक्षस हो तर गुड हार्टवाला। यहाँ चाहिँ भित्रको इन्टेरियर देख्दा अचम्म हुन्छ, बाहिरबाट हेर्दा अर्कै छैन, इन्टेरियर चाहिँ खतरा छ। यहाँ पनि त्यस्तै नै मूर्ति रहेछ। अहिले सोध्नै पर्छ। आमा चाहिँ आराम गर्न रुम देखाइदियो भन्नुभएको छ। किचन रहेछ यहाँ, प्रवेश निषेध। तातो पानी आफैले हालेर पिउनु होला। फ्रेस ब्रेड कफी भने पानी नै खानु पऱ्यो पहिला। जहाँ गए पनि यो भाइले पिछा छोड्दैन है।
हाई हस् हस्। हामी सँगै सँगै हिँडेको है दाजु।
मलाई रुम देखाउन आइसकेँ, रुम देखाउन नै आइसकेँ। तातो पानी पिउनु ला, घाँटी खास खास गर्नु।
तातो पानी हामीले खानु पऱ्यो नि त।
खानुहोस् खानुहोस्, बिर्को लाउनु छुट्यो त ठिकै भयो। यो चाहिँ 3 नम्बर भने कताबाट 3 नम्बर, माथि कि यता तलै रहेछ। 3 नम्बरको कोठा रे गाइस। अब 3 नम्बरको कोठा जान्छु म। सब काठको बनाएको छ यहाँ, यो पनि दामी हुँदो रहेछ। तातो चाहियो भने एकछिन यहाँ बस्दा पनि भयो। आहा, यहाँ तातो रहेछ, एकदम रमाइलो रहेछ नि त।
एकदम रमाइलो दाजु, हेर्नु न है।
कति नम्बर कोठा रे?
ए 3 नम्बर 2 नम्बर।
3 नम्बर, 2 नम्बर, कहिले 2 कहिले 3। अर्काको कोठामा पर्ला नि फेरि म। अब नम्बर कता हेर्ने हो? यो कति नम्बर हो? यो होइन होला। नम्बर कता छ?
ए हजुरहरूको 4 नम्बर हो त। यही लाइनमै हो, यही लाइनमै।
यहीँ छ यी बदमासहरू। 2 नम्बरै हो, 2 नम्बर। यो 2 नम्बरहरू बस्ने रुम भनेको, 2 नम्बरहरू बस्ने रुम भनेको 2 नम्बर है गाइस।
ढोक्लाउनु ढोक्लाउनु है, जाडो हुन्छ।
के हो बाह्र? यो पहिला यता राखिदिन्छु म गाइस। केटाहरू पुरै चिलपिल चिलपिल।
तपाईँ के हान्नु खालिसकेको नि त्यहाँ।
अब यो यहाँ राखेँ, नै नचल है, पोखिन्छ। म चाहिँ अब आगो ताप्न गएँ, भाइले कुरिरहेछ। केटाहरू चिलपिल, इन्जोय, टेक रेस्ट। ल ओहो, तातो तातो। म त यतै बस्छु यार, आगै ताप्ने हो म त, आगै ताप्ने बसेर।
आगो ताप्नु न दाजु, ए आगो ताप्नु न।
एकदम एक्वेरियम पनि रहेछ तर फुटेर त्यतिकै राखेको।
ल ल नाम्से ग्यामिन्दर रो न देना सिका भाइ।
अहिले चाहिँ म याकेन नाक होटलमा खाना खाएर यता आएँ। अहिलेसम्मको ट्रिपभरिमा मिठो खाना भनेको यहीँ। यहाँ स्पेसल के थियो भनेर सोध्नुहुन्छ भने गुन्द्रुक, भटमास गुन्द्रुक, गुन्द्रुकको झोल मलाई चाहिँ त्यही ठिक लाग्यो। एटलिस्ट मलाई त अथेन्टिक चिजहरू मनपर्छ के। जस्तै अब तपाईँको यतातिर लेडिज फिङ्गरहरू अनि ब्रिन्जलहरू त पाउँदैन नि, वहाँदेखि त्यो लिएर आएर पकाइरहनु आवश्यक छैन कि, यहीँ पाउने चिजहरू पकाइदिनु राम्रो हुन्छ। अनि याकेन नाक होटलमा चाहिँ जस हस्पिटालिटी पनि राम्रो छ। यो चाहिँ चन्दनबारीमा हो। अनि मैले अघिल्लो भ्लगमा पनि भने, यहाँ आमाले बाबाले पनि भन्नुभएको थियो, बाबाजीले कुरा गर्नुभएको थियो यो होटलको बारेमा। जस डेकोरेसनदेखि लिएर सबै चिज ठिक छ। यहाँ चाहिँ बस्न लायक छ है। अब यो अरू ठाउँमा त म बसेको छैन, तर जति पनि बसेँ त्यो ठाउँभन्दा यो ठाउँ अलिक फरक छ। यहाँ एट्याच बाथरुम पनि छ, अनि अब हिटर सिटर पनि व्यवस्था छ भन्ने सुनेको थिएँ मैले। अहिले चाहिँ खास सुत्न ला, सुरेश भर्खर आइपुग्यो, नवीन आएको छैन, आगो तापिरहेको छ त्यहाँ। त्यो डाइनिङ हल छेउमा आगो ताप्नुलाई चाहिँ एकदम मजाको ठाउँ पनि छ क्या। अब अहिले चाहिँ म सुत्न ला होइन, भोलिपल्टै देखाउँछु त। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने don't forget to subscribe. नयाँ पुरानो दुवैजनाले लाइक सेयरको त भारी बगाइदिनुहोस् होइन। म नि अब यस्तै कन्टेन्टहरू बनाउँदै जानेछु, घुम्दै जानेछु, ज्यानले सकोस् नसकोस् केही न केही पस्किनेछु। So keep on watching जिगुमिखा। टासिदले टासिदले, गुड मर्निङ एभ्री वान। अहिले यो मर्निङ टाइममा यो म यहाँको इन्भाइरोमेन्ट देखेर यो मुख धोएर आएर यसो फेरि खिच्नु जस्तो लाग्यो क्या। यहाँको इन्भाइरोमेन्ट चाहिँ मलाई एकदम मजा लाग्यो, मजा, फार्म हाउस टाइपको क्या। यहाँ याकेन नाक होटलको नजिकै हेलिप्याड पनि रहेछ। अनि यहाँबाट तोरीबारी नयाँ होटलहरू पनि बन्दैछ, प्लस यहाँनिर मन्दिर पनि छ। पहिला मन्दिर भिजिट हानौँ। होइन, घन्टी त यताबाट बज्यो त। यहाँ चाहिँ याक छ। यो याक चाहिँ अब मरेको याकलाई चाहिँ त्यो भित्रको आन्द्राहरू सबै निकालेर यस्तो बनाएर राखेको रहेछ। यो त जमानादेखि राखेको होला, यो त सुकिसक्यो। जस हल्का फिस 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 पानी परिरहेको जस्तो छ। रातभरि पानी परिरहेको थियो पर्न चाहिँ। यहाँनिर चाहिँ फुलहरू चाहिँ यति मजाले फुल्ने है। यहाँ मन्दिरको गेट त सायद खुल्ला नि। यो मन्दिर त ए हिजो म गएको थिएँ यार, हिजो म गइसकेँ। यहाँ तपाईँहरूलाई मैले हिजो भन्न लागेको थिएँ नि। ए जहिले पनि माथि यसरी अगाडि जे लेखेको हुन्छ नि भित्र पनि त्यही मूर्ति हुन्छ क्या। यो चाहिँ एउटा परम्परा जस्तो हो। ओहो, क्युट क्युट पपी आयो त यो त। ल मै भए ठाउँमा आएर यो त। ओहो, कहाँबाट आएको? ओहो, अच्छा अच्छा। खेलेको। कहाँबाट आएको है त? ल ल, कहाँबाट आएको त, कहाँबाट? ढुङ्गा चाहिँ फोहोर बनाउँछ यसले हेर्नु। लुगा चाहिँ फोहोर बनायो कि केटीले। ल, फेरि आयो। अब घर अब के प्रायः जसो मन्दिरहरूमा चाहिँ एउटा राक्षसको चाहिँ मूर्ति हुन्छ, जसले चाहिँ आफ्नै शरीर खाइराखेको अथवा आफ्नै हात खाइराखेको देखाउँछ होइन। अनि खास यिनको नाम चाहिँ किर्तिमुख भनेर भन्छ होइन। अब किंवदन्ती अनुसार चाहिँ होइन, पहिला पहिला धेरै अगाडि एउटा योगीले चाहिँ शिवजीलाई हैरान बनाइदिएको थियो अरे। अनि शिवजीले पनि रिसाएर चाहिँ एउटा क्रिएचर उत्पन्न, शिवजीले चाहिँ एउटा डरलाग्दो राक्षस उत्पन्न गरेर चाहिँ आदेश दिनुभएछ अरे क्या, यो योगीलाई खाइदे भनेर होइन। अनि योगी चाहिँ डराएर अनि शिवजीको पाउमा परेर होइन, प्रभु मलाई क्षमा गरिदिनुहोस् होइन भनेर अनि बिन्ती भाव गरेपछि शिवजीलाई माया लागेछ, दया लागेछ। अनि ल भयो भयो यसलाई नखा भनेर चाहिँ त्यो राक्षसलाई भन्नुभएछ। अनि राक्षसले चाहिँ के भनेछन् भने, तपाईँले मलाई चाहिँ यिनलाई खानलाई भनेर उत्पन्न गर्नुभयो, अहिले फेरि नखा भन्नुहुन्छ, म के खाने, म के खाउँ भनेर भनेछन्। अनि शिवजी आफैले खा भनेर भनेछन् झोकेर होइन। अनि त्यसपछि एकछिनपछि त शिवजीले त कडाङ कुडुङ कडाङ कुडुङ चपाएको जस्तो आवाज सुन्नुभएछ। अनि यसो हेर्दा त पुरा राक्षस त आफ्नो जिउ पुरै खाइसक्यो, हात पनि खान लागिराखेको। त्यसपछि अनि शिवजीले रोकेर, तिमी त अचम्मको प्राणी रहेछौ, आफ्नै शरीर पनि खाइरहेछौ, ल भयो यसरी खानु पर्दैन, तिमी सबै देवताभन्दा माथि रहनेछौ, त्यसैले हरेक मन्दिरहरूमा द्वारहरूमा तिमी रहनु र त्यहाँ आउने हरेक मानिसहरूको चाहिँ नेगेटिभ इनर्जीहरू हुन्छ नि, नकारात्मक भावनाहरूलाई चाहिँ खाइदिनु भनेर वरदान दिनुभएछ। त्यसपछि चाहिँ अनि प्रायःजसो मन्दिरहरूमा चाहिँ किर्तिमुखको स्कल्पचर राख्ने चलन छ है। यो किर्तिमुखको चाहिँ स्टोरी चाहिँ एकदम मलाई चाहिँ सुन्दाखेरि अचम्म लाग्दो लाग्यो क्या। तर जस विभिन्न मन्दिरहरूको चाहिँ द्वारमा माथिपट्टि चाहिँ सुरुमै माथि टपमै किर्तिमुखको स्कल्पचर राखेको हुँदो रहेछ। यसले चाहिँ नकारात्मक चिजहरू चाहिँ, नकारात्मक सोचहरू खान्छ, नकारात्मक विचारहरू, नकारात्मक इनर्जीहरू खान्छ भन्ने सोच छ। तासी डेलेक होटल एन्ड लज रहेछ यता। अनि यहाँनिर पुरानो घरहरू रहेछ, पहिला पहिला यस्तो घरहरू हुन्थ्यो, अहिले त डिजाइन डिजाइन निकालेको हुन्छ है। यहाँबाटै आएको त नि हिजो हामी, अहिले यहीँबाट फर्किने हो। बादल कुहिरो, यो बन्दै गरेको घरहरू, माथि हिजो हामी फर्केको जङ्गल, यति डरलाग्दो जङ्गल छ यार, बाक्लो। घोडा चरिरहेको रहेछ त्यहाँ। The hotel yak and Nak with attach bathroom भन्छ है। यहाँ चाहिँ एट्याच बाथरुम पनि भएको छ। नयाँ नयाँ होटलहरू बन्ने क्रम जारी नै छ। यो फुल चाहिँ कस्तो दामी भएर फुलेको छ। यहाँ पनि फुल छ, अर्को फुल यहाँ छ, फुलै फुल है। सिम सिम is king. टोपीहरू चाहिए पनि छ, दुर्खा चाहिए पनि छ, एभ्रिथिङ एभाइलेबल।
काम
हजुर,
फुल त्यहाँ पैसा थुप्रो देख्यो, खानेकुरा देख्छ, उहाँहरूलाई चिन्ने पक्क चिनेर भागेछ।
होम बानी पनि छ है दिदीहरू पनि हुनुहुन्छ। चिया खाने बेला भयो होला। लाफिङ बुद्ध। हजुर, सातु अहिले नखाने है, अहिले सातु। बेकरी हाउस, बेकरी आइटमहरू पनि रहेछ। अति आवश्यक पर्ने नम्बरहरू पनि छ, तपाईँहरूलाई काम लाग्न सक्छ होइन।
शङ्कर शङ्कर हर हर शङ्कर, खोइ त भजन कसैले लाउँदैन त।
के भन्ने हो त्यसलाई, ठिकै। क्या दामी फुलहरू छ कि यतातिर, तोरीको फुल है यो चाहिँ।
हजुरले गुम्बा हेरिसु।
म हिजै दर्शन गरिसकेँ। यो चाहिँ पेरिनियल प्लान्टमा चाहिँ, यो चाहिँ पेरिनियल प्लान्ट है यो चाहिँ। आम्मा साग, त्यही भएर यो साग मिठो पाउनु रहेछ। यो हो कि यहाँको लोकल उत्पादन पो खान मजा आउँछ। यो के हो? यो मुला, मुला रहेछ मुला। तर बिचरा मुला राम्रोसँग ठुलो हुनै पाएन चाहिँ। यो हुँदा नि हुँदैन होला यो, त्यही भएर निकालिदियो होला क्या। दाउराहरूको स्टोर छ यहाँ, भण्डार छ। पानीको लागि त समस्यै छैन गाइस, 24 our. अनि घोडा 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 यहीँ ग्रिन हाउसमा आफ्नै तरकारी। माथि रिम्पोचेको स्ट्याचु टाढा छ। उहाँहरूले केही पनि देखाएको छैन है। खेल्न आएको छ यो यहाँ। ओइ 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 ओइ, अझ अझ बिहान बिहानै खेल्नुपर्छ पानीमा भिजेर। अच्छा, लकट लकट यसलाई ल, क्या एक्टिभ छ यो। ओइ ओइ, यता हेर, हेलो भन, हेलो भन, हेलो भन। आम्मा के साह्रो दौड्यो हौ बुढा त, आम्मा ब्याग बोकेर। ओह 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 ओह, आम्मामा दौड्यो, भेटिँदैन त यार हामीले त। मलाई परा लायन, यो चाहिँ हात्ती रहेछ। लगहरूलाई युटिलाइज गरिरहेछ। यो यहाँ आइसक्यो, यहाँ आइसक्यो।
कति क्युट।
ओए
आमै सानो।
आँखा कति राम्रो रहेछ।
त्यही भने मेरो छोरीलाई यो लगिदियो भने त केही चाहिँदैन।
मेरोलाई पनि लगिदियो भने त मक्ख पर्छ।
ओए,
मैले त आखिरी घरमा दुइटा यसै पालेको छु भन्छ।
यो भन्दा मलाई त त्यो कफी
तपाईँ रेडी भइसक्नुभयो?
म सेमी रेडी। यो जमानाको फोटो होला उहाँको।
गिलासमा
गिलास यहीँ छ, यता यता सेल्फ सर्भिस।
चाहिँ सफा
त्यो ऊ कफी मागेको त उयो छ, कफी छ।
अब हामी पनि बिस्तारै निस्किनुपर्छ।
आज पुग्ने कहाँ तपाईँहरू?
कफी खाउँ। अस्ट्रेलिया पनि
हामी त्यति हो।
दाजुहरूले यो किर्तिमुखको चाहिँ सबैतिर यही चित्र हुँदो रहेछ नि है, तपाईँहरूले मान्नु हुँदो रहेछ है।
मेरो देउया।
किर्तिमुख नै होइन त? त्यही त, यसमा नि हेरेँ त्यही छ, यसमा नि हेरेँ त्यही, उता पनि त्यही।
दाइहरूकै होटल होइन हो?
हो।
खतरा बनाउनु भएको छ ल। मलाई त यहाँ यात्राभरि कहीँ खाएको चित्त नबुझेर।
मलाई तपाईँहरू कार्ड दिनु है, म त ढुङ्गे बस्छु होइन।
हजुर, ढुङ्गे कहाँनिर तपाईँको के छ त्यहाँ?
मेरो रक्सी पसल छ कि मेरो
उसको रक्सी पसल छ,
मन्जलीको छेउतिर हो।
मन्दिर होइन, त्यो अशोकको सँगै मन्दिर हालेर अगाडि छ नि,
ढुङ्गे ढुङ्गे।
हजुर, ए हो, रक्सी खान आउनुपर्छ कि हो?
रक्सी पसल मेरै हो कि।
तपाईँ त्यहीँबाट ल्याउनुहुन्छ?
ल्याउने होला।
तपाईँलाई जनै पूर्णिमा बेला त्यहाँ मान्छे धेरै आउँछ होइन, तपाईँहरू गएको बेला यो ठाउँमा चाहिँ गएर बस भनेर चाहिँ म तपाईँलाई एउटा कार्ड दिनु मलाई है, त्यो सबैलाई म भनिदिन्छु।
अँ हजुर हजुर, हस् हस् हस्।
जनै पूर्णिमामा त यति भिड हुँदैन
जनै सब कति आउँछ आउँछ नि,
अस्ति दसहरामा नसोचेको मान्छे आएर यहाँतिर सोध्नु पऱ्यो नि।
भुइँमा।
यसपालि कमाएको त मान्छे के बाउलिरहेको खै। हाम्रो पनि स्टाफ म्यानेज थिएन पहिलाको लेभलमा आउला कति नै आउला भनेर वास्तै गरेन,
ए सिजन पनि थिएन भन्ने भयो।
धेरै आयो नि धेरै।
थेक्नै नसकेको पनि तपाईँको ढलेर खोलेको मान्छे
योपालि त मुक्तिनाथमा पनि त्यत्तिकै भिड छ भने हो। मुक्तिनाथमा पनि त्यत्तिकै
जम्मा के भएको हो यसपालि।
मान्छेहरू, नेपालीहरू नै घुम्न नपाएर छटपटिरहेछ क्या धेरै।
अब त नेपालीले तपाईँको यति राम्रोसँग घुम्नु थाल्यो, पहिला पहिला घुम्ने चलन थिएन हाम्रो है।
नेपाली पहिला पहिला कन्जुसी गर्थ्यो, अहिले आएर चाहिँ अब साथीभाइ मिल्यो घुम्ने ओर्ने भयो क्या।
हजुर, भूकम्पतिर गयो, कोरोनाले गएपछि यो कन्जुस काम छैन भन्ने कुरा थाहा पाएँ कि।
मान्छे धेरै मऱ्यो अनि कमाएर काम छैन भन्छ, घुम्छ।
उहाँ दिदीको है, उहाँ दिदीको हातको मिठो गुन्द्रुकको झोल चाहिँ खानु नबिर्सिनु, यस्तो मिठो लाग्यो मलाई यहाँको है।
आउनुहोस् है, आउनुहोस् चन्दनबारी।
हाम्रो यहाँ दाजुको चाहिँ छोराछोरीहरू अस्ट्रेलियामा, आफन्तहरू अमेरिकामा, तर दाजुलाई चाहिँ नेपालै प्यारो। दाजुले भन्नुहुन्छ उहाँ कुकुर डराउँदै हिँड्छ, कुकुरसँग बोल्छ, तर सँगै उभिएको मान्छेसँग बोल्दैन, प्राउड फिल गर्छ, त्यस्ता देशमा के जानु भन्नुहुन्छ। त्यो पनि हो, मानवता हराएको देश क्या उनीहरू। हाम्रो यहाँ भयो भने काम नगरिकन खान पुग्छ। अनि म त मेरो गाउँमा एक महिनासम्म घुम्दै डुल्दै हिँडे पनि फ्रीमा खान सक्छु भनेर भन्नुहुन्छ क्या उहाँले। त्यो पनि हो। उता गएपछि त मेसिन लाइफ नै हो भन्नुहुन्छ। उहाँको कुरा चाहिँ एकदम रमाइलो छ। जस तपाईँहरू आउनुभयो भने यो याक एन्ड नाक होटलमा स्टे गर्नुभयो भने चाहिँ उहाँसँग भेटवार्ता गर्नुहोस्, उहाँ रमाइलो हुनुहुन्छ। डेकोरेसनहरू पनि राम्रो छ। मलाई सम्भवतः एट्याच बाथरुम भएको, तातो पानीको सेवा सुविधा सबै एक हिसाबले यहाँ चाहिँ रमाइलो छ है। त्यो चाहिँ मलाई राम्रो लाग्यो। तपाईँ यहाँभन्दा माथि जानुभयो भने चाहिँ खानाको रेटहरू पनि महँगो पर्छ क्या। जति तल त्यति सस्तो, जति माथि उचाइमा जानुभयो भने त्यति होटलहरूमा कस्ट महँगो पर्छ तपाईँलाई। अहिले आएर चाहिँ के बुझ्यो भने तपाईँहरू जस्तै अब जनै पूर्णिमाको लागि आउँदै हुनुहुन्छ भने तपाईँ सिधै हिँडेर त आउनुहुन्छ नि त, हिँडेर आउँदाखेरि सिधै यहाँ चन्दनबारीमा बस्नुहोस्। अनि भोलिपल्ट यहाँ चन्दनबारीबाट सिधै दर्शन गर्न माथि जानुहोस्। बिहानै उठेर 10 बजीभन्दा अगाडि पुग्यो भने राम्रो होइन। उता फेरि गोसाइकुण्डको राम्रोसँग दर्शन गर्न पाइँदैन, तुवालो लाग्छ, घाम लाग्दैन होइन। 10 बजीभन्दा अगाडि नै दर्शन गर्नुभयो भने बेटर। फेरि तपाईँ 10 बजीभन्दा अगाडि आएर तुवालो लागेछ भनेर निराश पनि नहुनुहोस्। त्यो तुवालो त्यही 10-15 मिनटको लागि मात्रै, फेरि हट्छ, फेरि घाम लाग्छ, फेरि तुवालो लाग्छ, भइरहेको छ त्यो। र त्यहाँबाट दर्शन गरेर चाहिँ तपाईँ सरासर माथि अब चिया खाएर फर्के पनि भयो, अनि फेरि यहीँ आएर स्टे गर्नुभए पनि हुन्छ। ओह्रालो छ, टाइम चाहिँ धेरै लाग्दैन फर्किनलाई। बिचमा अलिकति जङ्गल बाक्लो छ, जङ्गलको बाटो छ, ग्रुपमा हिँड्नु होला, साथ नछुटिकन। हाम्रो जस्तो कोही अगाडि कोही पछाडि कोही बिचमा गरेर चाहिँ हिँड्नु होला। ट्रेकिङको मजा साथमा हिँड्नुमा छ क्या। त्यो यो म्याराथनको दौड होइन नि त, को अगाडि पुग्ने कोही पछाडि पुग्ने भनेर। सँगै हिँड्नुहोस्, गफ गर्नुहोस्, रमाइलो गर्नुहोस्, नेचरको चाहिँ आनन्द लिनुहोस्। ट्रेकिङको मजा त्यसमा छ क्या। तपाईँलाई मेरो भ्लग कस्तो लाग्छ कृपया कमेन्टमा लेखिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। लाइक सेयर कमेन्ट यो भनेको हामीलाई मोटिभेट गर्ने चिजहरू हो, तपाईँहरूको साथ हो, साथ दिनुहोला। आजको लागि भ्लग यति नै। आगामी दिनमा अझ नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ केही कुरा देख्यो भने पस्किने नै छु। त्यति दिनसम्मको लागि Bye bye, sayonara.